नमस्ते, नमस्ते यहाँलाई, तपाईँको परिचय पाउनु पहिला।
नमस्कार, मेरो नाम निराजन खतिवडा। म चाहिँ अहिले अनेरासोबीको नीति आयोग सदस्य छु अनि अमृत साइन्स क्याम्पसमा चाहिँ सोबी सहसचिव छु।
हजुर, ए तपाईँ जेनजी पुस्तामा हुनुहुन्छ, जेनजी मुभमेन्टको बारेमा तपाईँको के बुझाइ छ सर?
जेनजी मुभमेन्टको बारेमा मेरो एउटा स्वतन्त्र बुझाइ चाहिँ के हो भन्दाखेरि जेनजी मुभमेन्टको चाहिँ जे जे एजेन्डाहरू थिए, जे जे कुराहरू उहाँहरू बोकेर चाहिँ सडकमा उत्रिनु भयो, त्यो कुराहरू अहिले हाइज्याक हुनुभन्दा अगाडिका कुराहरू, मागहरू, धेरै कुराहरू चाहिँ जायज थिए। तर जसरी चाहिँ यो कुरालाई हाइज्याक गरियो, जसरी चाहिँ यो कुरालाई आफ्नो पर्सनल स्वार्थ जोड्न खोजियो, जसरी पार्टीहरूले चाहिँ यो कुरालाई आफ्ना कुराहरू चाहिँ थोपर्न खोजे, त्यो कुराहरू चाहिँ एकदमै गलत छ। सबैले आफ्नो स्वार्थ अहिले चाहिँ परिपूर्ति गर्न खोज्दै हुनुहुन्छ, त्यो चाहिँ एकदम गलत कुरा हो।
जेनजी मुभमेन्टमा सबभन्दा ठुलो सप्रेसन गरेको चाहिँ केपी ओलीले गर्नुभयो भन्ने छ। उहाँकै पार्टीको अहिले महाधिवेशन भइरहेछ र बाहिर हामीले सुनेअनुसार चाहिँ उहाँ नै नेतृत्वमा फेरि पनि आउने सम्भावना छ। यो देख्दा तपाईँलाई कस्तो फिल हुन्छ?
के हो भन्दाखेरि कुनै पनि एउटा नेताले, एउटा राज्यको अभिभावकले देशमा विध्वंस होस्, देशमा चाहिँ क्षति होस्, देशमा क्षति पुगोस् भनेर चाहिँ कसैले पनि चाहँदैन।
हजुर
त्यसलाई दबाउन खोजिएको होइन, त्यसलाई कन्ट्रोल गर्न खोजिएको भनिन्छ।
हजुर,
जुनसुकै ठाउँमा पनि एउटा कुशल नेतृत्वले चाहिँ देशको शान्ति, सुरक्षा, अनुशासन कायम गर्नको लागि चाहिँ अलिकति थोरै भए पनि कठोर हुनुपर्ने हुन्छ। हाम्रो चाहिँ सिङ्गापुरको कुरा गर्नुहुन्छ मान्छेहरू, धेरैजना एक्टिभिस्टहरूले चाहिँ लुक्वानीको कुरा गर्नुहुन्छ।
लेकुवानीको हजुर।
सिङ्गापुरमा मान्छेले लिफ्टमा पिसाब फेरिदिन्थे कुनै जमानामा। लिक्वानी आएर चाहिँ उहाँले चाहिँ त्यो कुराहरू बन्द गर्दाखेरि उहाँलाई पनि एउटा तानाशाहको रूपमा हेरियो। कोही पनि लिडर त्यसरी चाहिँ सबैलाई रिजाएर चाहिँ जान सक्दैन जस्तो लाग्छ मलाई। तर केपी ओलीसँग यस्तो कुशल क्षमता छ, उहाँसँग यति धेरै ज्ञान छ कि उहाँले चाहिँ सकेसम्म सबैलाई चाहिँ मिलाएर लिएर जान खोज्दै हुनुहुन्छ।
तर तपाईँहरूकै पुस्ताले होइन त केपी ओलीलाई हटाएर अनि तपाईँले जेनजी सरकार भनेर दलाई लामाको सरकार बनाइदिनु हो होइन?
हजुर
अनि अहिले चाहिँ दलाई लामाका मन्त्रीहरूले चाहिँ जस्तो के अरे श्रद्धा श्रेष्ठ भन्ने अहिले भर्खर एकजना मन्त्री बन्नु भएको छ, महिला मन्त्री, उहाँले चाहिँ एलजिबिटिआइक्यूलाई फेभर हुने खालको लैङ्गिक परीक्षणको विधि कुर्सीमा बस्ने बित्तिकै पास गर्नुभएको छ।
हजुर।
यो देख्दा तपाईँलाई कस्तो फिल हुन्छ? Where this country is heading towards, कस्तो जस्तो लाग्छ तपाईँलाई?
अनि यो कुराको चाहिँ विश्लेषण अब तपाईँले पत्रकार भएर चाहिँ हाम्रो सौरभ सरको कुराहरू पनि धेरै विश्लेषण हेर्नुभयो होला। एउटा चाहिँ हाम्रो देशलाई चाहिँ एउटा थाइल्यान्ड इकोनोमी जस्तो बनाउन खोजिने चाहिँ एउटा प्रयत्न हुँदैछ।
हो, एकदम एकदम।
त्यो चाहिँ एकदम हाम्रो देशको जुन सभ्यता छ, जुन संस्कार छ, त्यसको लागि चाहिँ हाम्रो देशमा चाहिँ त्यो कुराहरू रुचाउँछन् जस्तो मलाई लाग्दैन। अहिलेका पुस्ताले पनि त्यो कुराहरूलाई चाहिँ विकृतिको रूपमा नै हेर्छन् जस्तो लाग्छ मलाई। कुनै पनि लैङ्गिक असमानता भन्ने कुरा चाहिँ म चाहिँ मान्दिनँ। तर के हो भन्दाखेरि त्यसलाई फेभर गरेर मात्रै त्यसलाई चाहिँ एउटा चाहिँ इकोनोमीको रूपमा बढाउने, त्यो चाहिँ हाम्रो देशको चाहिँ अलिकति इमेजमा, हाम्रो संस्कृतिमा चाहिँ अलिकति असर पर्छ कि भन्ने कुरा चाहिँ मलाई लाग्छ। अब जसरी चाहिँ यो हाम्रो श्रद्धेय केपी शर्मा ओलीको चाहिँ सरकारलाई चाहिँ हटाउने कुरा गरियो, यो कुरा चाहिँ के हो भन्दाखेरि डेमोक्रेसीको एकदम सख्त खिलाफ कुरा हो। त्यो कुरा चाहिँ के हो भन्दाखेरि जनताको म्यान्डेटलाई कोही एउटा हुल आएर 3000 जना 4000 जना मान्छे आएर चाहिँ त्यो म्यान्डेटलाई नै नमान्नु भनेको त्यो चाहिँ डेमोक्रेसीको हत्या गर्नु, निर्मम हत्या हो।
अनि उहाँले त डिस्कर्डमा छानेको अरे नि त, डिस्कर्डबाट उहाँको प्रधानमन्त्री छानेको भने नि त तपाईँको पुस्ताले।
हो, त्यही त के हो भन्दाखेरि डिस्कर्डमा त गएर तपाईँहरूले चाहिँ, म आइटीको विद्यार्थी हुँ, एउटा बट बनाएर चाहिँ आफैले चाहिँ भोटिङ गर्न सक्ने बट पनि त डिस्कर्डमा बनाउन मिल्छ। त्यो कुराहरूको बारेमा चाहिँ हामीले किन छलफल गर्दैनौँ? मलाई यो कुरा चाहिँ एकदम अचम्म लाग्छ। डिस्कर्डका कुराहरू हामीले छलफल चाहिँ गर्छौँ, तर त्यहाँभित्रको सिस्टमहरू, बट कसरी हाल्न सकिन्छ, त्यहाँ अटो भोटिङ कसरी गराउन सकिन्छ, आफूले चाहेको मान्छेलाई कसरी चाहिँ जिताउन सकिन्छ भनेर त्यो त एउटा मजाक जस्तो भयो क्या।
ए भनेको एक किसिमको सिमुलेसन अथवा ह्याकिङ जस्तै हो त्यो, होइन?
कस्तो भन्दा हो, सिमुलेसन होइन, त्यो त एउटा बट बनाएर चाहिँ त्यहाँ चाहिँ टार्गेटेड यो चाहिँ भोटिङ हो त्यो होइन। मेरो विचारमा के हो भन्दाखेरि टार्गेटेड भोटिङ गरेर चाहिँ उहाँहरूले त्यो कुरालाई एउटा अन्जाममा पुर्याउनु भयो होइन। नभए के हो भन्दाखेरि एउटा कोइन्सिडेन्स हुँदैन क्या यो सबै कुराहरू।
अथवा यसरी भन्नु मिल्छ, जस्तो जति पनि जेनजी पुस्ताका साथीहरू पहिले आन्दोलनको तयारी गरिरहनु भएको थियो भदौ 23 र 24 भन्दा पहिल्यै, उहाँसँग चाहिँ बारम्बार सुशीला कार्की लगायतका केही व्यक्तिहरूको इन्टरेक्सन भएको रहेछ।
हजुर, हो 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 हो
So they were familiar only with this people भनेको त्यसलाई कग्निटिभ इन्जेक्ट भन्छ कि।
हो हो
तपाईँलाई बारम्बार एउटै मान्छे भेटाइन्छ, एउटै मात्रै मान्छेको कुरा सुनाइन्छ भने त त्यही मान्छे मन पर्दै जान्छ नि त, होइन त?
हो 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 हो, त्यो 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 कुरा चाहिँ म एकदम हजुरको कुरामा एकदम 100% चाहिँ सहमत छु।
त्यस्तो भएको थियो भन्नुहुन्छ तपाईँ?
हजुरले गर्नुभएको कुराहरू मलाई पनि त्यही लाग्छ, किनकि यो कुराहरू चाहिँ एउटा जुन रूपमा चाहिँ अगाडि बढे त्यो कुराहरू चाहिँ कोइन्सिडेन्स हुन्, त्यो कुराहरू चाहिँ स्वतःस्फूर्त रूपमा भएका हुन् जस्तो छैन।
हजुर
किनकि टेक्नोलोजीको बारेमा हामी जति भिजेका छौँ त्यो कुराहरू यसो निहालेर हेर्ने हो भने धेरै डिपमा जान पनि पर्दैन। यो कुराहरू यसो निहालेर हेर्ने हो, अलिकति नलेज बोकेर हेर्ने हो भने यो कुराहरू आफै क्लियर हुन्छन् क्या।
हजुर, म तपाईँलाई अलिकति अब इन्टरनेसनल कन्सपिरेसीको बारेमा सोध्छु।
हजुर हजुर हजुर
जस्तो जेनजी आन्दोलनको एकजना लिडर हुनुहुन्थ्यो तनुजा पाण्डे भन्ने, होइन?
हजुर हजुर
उहाँ चाहिँ she has joined many many UN कन्भेन्सन्सहरू, होइन?
हजुर
अनि त्यसमा चाहिँ यो ग्लोबल वार्मिङको बारेमा, क्लाइमेट चेन्जको बारेमा उहाँले चाहिँ त्यसलाई एडभोकेसी गर्नुहुन्छ।
हजुर
तर मलाई प्रत्यक्ष रूपमा म एउटा रिसर्चर भएको कारणले के थाहा छ भने अहिले संसार एउटा अमेरिकामा एउटा फिल्म बन्दैछ, the earth greatest enemy भन्ने, पृथ्वीको सबभन्दा ठुलो शत्रु भन्ने एउटा फिल्म छ, एबी मार्टिनले बनाएको फिल्म।
हजुर हजुर हजुर
त्यसमा के भनिन्छ भने अमेरिकन सेना, अमेरिकी आर्मी चाहिँ संसारको सबैभन्दा ठुलो यो संसारको शत्रु हो। उसले पर डे प्रतिदिन 2,70,000 ब्यारेल ग्यालन मतलब त्यो पेट्रोल चाहिँ युज गर्छ, होइन? उसको संसारभरि 800वटा बेस क्याम्प छ, त्यसमा प्लेनहरू उड्छन्, फाइटर प्लेनहरू, त्यसमा हतियारहरू चल्छन्, होइन, भेहिकलहरू चल्छन्।
हो हो हो।
त्यसले गर्दा त्यो कुरालाई एड्रेस नगरिकन यता चाहिँ ग्लोबल वार्मिङ भयो भन्ने, अनि ग्लोबल वार्मिङ केले गर्यो भन्दा गाईले गर्दा ग्लोबल वार्मिङ बढ्यो अरे, मिथेन ग्यास क्रिएट गर्यो अरे, धान खेतीले गर्दा ग्लोबल वार्मिङ भयो अरे भनेर यसरी जेनजी पुस्तालाई टोटल्ली म्यानिपुलेसन गरिएको छ भन्ने कुरा तपाईँ मान्नुहुन्छ मान्नुहुन्न?
होइन, यो कुराहरू एकदम 100% सही भन्दै हुनुहुन्छ तपाईँले, होइन।
हजुर
अमेरिका भनेको कस्तो देश हो भन्दाखेरि आजको मात्रै सोच्दैन, उसले 100 वर्ष पछाडिको सोध्छ।
हजुर।
सिआइएको डिक्लासिफाइड डकुमेन्टहरू चाहिँ जुन बाहिर आएका छन् त्यो कुराहरू चाहिँ हामीले हेर्दाखेरि अमेरिकाले कतिसम्म पछाडिको चाहिँ योजना बनाउँछ, अमेरिकाले चाहिँ कसरी यो कुराहरूलाई एक्जिक्युट गर्छ भन्ने कुरा हामीले देख्न सक्छौँ। त्यो कुराहरूको चाहिँ डिक्लासिफाइड डकुमेन्टहरू हामीले हेर्दाखेरि धेरै कुराहरू प्यारलल पाइन्छ क्या, एउटै कुराहरू प्यारलली गइरहेछन्, यस्तै यस्तै भइरहेको छ भन्ने कुराहरू हामीले अहिले पनि देख्न सक्छौँ। अमेरिका भनेको कस्तो देश हो भन्दाखेरि उसको हरेक क्षण चाहिँ यो संसारभरि चाहिँ उसले निरीक्षण गर्नको लागि चाहिँ उसले कानुनहरू बनाएको छ अमेरिकाले। हाम्रो चाहिँ विभिन्न ओसनमा, एयरवेजमा चाहिँ विभिन्न एयर पाथमा चाहिँ उसले चाहिँ आफ्नो आणविक हतियारहरू राखेको छ। कसलाई कहाँ गएर हमला गर्ने, कहाँ पुग्दाखेरि स्केप जोन कुन हो, उसको लागि सबै उसले तयारी गरेर बस्छ। अमेरिका एउटा हामीले सोचे जस्तो एउटा सानो उसको शक्ति होइन, अमेरिका एकदम ठुलो शक्ति हो। उसले धेरै लङ टर्मको लागि सोध्छ, उसले हाम्रो लङ टर्मको लागि जे सोचिरहेको छ त्यो कुराहरू जेनजी पुस्ता भनेर अहिले जुन एडभोकेट गर्दै चाहिँ 38 वर्ष 39 वर्षका अङ्कलहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरूले यो कुराहरू चाहिँ बुझ्नुहोस्। तपाईँलाई केही पनि थाहा छैन, तपाईँलाई सिस्टम थाहा छैन, तपाईँलाई चाहिँ व्यवस्था थाहा छैन, संविधान थाहा छैन, तपाईँलाई कानुन थाहा छैन, नेता थाहा छैन। तपाईँ चाहिँ एउटा एनजिओ चलाएर चाहिँ तपाईँ अङ्कल जस्तो मान्छे छोरछोरी हुर्काउनु पर्ने बेला हो तपाईँको, होइन। तपाईँ चाहिँ अहिले यो सिस्टमै नबुझिकन 38 वर्षसम्म पनि तपाईँले सिस्टम नबुझिकन बस्नु भएको छ। अनि सिस्टम बुझेका, सिस्टममा चाहिँ भिजेर सिस्टम बनाएर आएका मान्छेहरूलाई चाहिँ तपाईँले जसरी प्रश्न गर्दै हुनुहुन्छ, सुरुमा प्रश्न आफूलाई सोध्नुहोस्, तपाईँले सुरुमा आफू अध्ययन गर्नुहोस्। तपाईँले यो कुराहरू मैले भनेकै कुराहरू पनि तपाईँलाई कति चाहिँ थाहा थियो त? तपाईँलाई कति कुरा चाहिँ तपाईँ यो कुराको बारेमा चाहिँ अध्ययन गरेर आउनुभएको थियो त? या एनजिओ बनाएर तपाईँले कति बिलियन कति मिलियन डलर्स चाहिँ अमेरिकाबाट चाहिँ लोन लिनुभएको छ, के अरे सहयोग लिनुभएको छ, तपाईँले कति लिनुभएको छ? त्यो रिसर्च गर्दाखेरि एआईले भन्छ क्या। अब तपाईँलाई चाहिँ खैर डिस्कर्ड पनि अर्कैले बनाइदिएर चाहिँ तपाईँले चलाएर चाहिँ एउटा प्रविधि मैत्री बन्नुभयो होला, तर तपाईँलाई प्रविधि कतिको थाहा छ भन्ने हामीलाई पनि थाहा छ। तपाईँले सिस्टमको बारेमा कति बुझ्नु भएको छ, के सिस्टमको बारेमा तपाईँले अध्ययन कति गर्नुहुन्छ भन्ने कुरा हामीलाई पनि थाहा छ। त्यही भएर अङ्कल प्लिज म के भन्न चाहन्छु भन्दाखेरि तपाईँ आफ्नो घर दैलो सम्हाल्नुहोस्, तपाईँबाट देश सम्हालिँदैन, यो हामीले देखिसक्यौँ। यो कुराहरूको लागि तपाईँ अगाडि नबढ्नुहोस्।
अब अर्को कुरा मैले जस्तो अहिले तपाईँले डिक्लासिफाइड डकुमेन्टको कुरा गर्नुभयो, होइन?
तपाईँ हजुर हजुर हजुर
अहिले नेपालमा जुन एमसिसी पास भयो त्यो 56 पेजभन्दा बढी लामो इन्टेन्सनली भेग डकुमेन्ट बनाइएको छ, जसमा एकदम लिगल जार्गनहरू छ, इन्टरनेसनल टर्मिनोलोजीहरू छ, होइन?
हजुर
त्यो चाहिँ किन गर्छ उनीहरूले भने हाम्रो नेताहरूलाई कन्फ्युज गर्नको लागि।
हजुर
जस्तो जोन एफ केनेडीलाई मारिसकेपछि अहिले पोहोर साल एक वर्ष अगाडि मात्रै सिआइएले 14,000 पेजको डकुमेन्ट डिक्लासिफाइड गरेको छ।
हजुर
त्यसै गरी डब्लुटिओ र ग्याटको डकुमेन्ट भनेको 26,000 पेजको डकुमेन्ट छ।
हो हो
कमन मान्छेले त्यो पढेर बुझ्नै सक्दैन कि, होइन?
हो हो
भनेको अहिले नेपालमा पनि त्यस्तै खालको डकुमेन्टहरू बनाएर हाम्रो नेताहरूलाई यो भद्रगोलमा पारिएको छ, यिनीहरूले केही बुझेकै छैन, होइन?
हजुर।
अमेरिकन आर्मी र ब्रिटिस आर्मीको कोअर्डिनेसनमा नेटो फोर्सले यहाँबाट चाइनालाई हान्नको तयारी गरिरहेको छ र हाम्रो एयरपोर्ट घेरा हालिसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ, तिनकुनेमा गएर हेर्नु भने हाम्रो एयरपोर्ट घेरा हालिसकेको छ। यो बारेमा तपाईँको जेनजी पुस्ताहरू कतिको अवेर हुनुहुन्छ पहिला भन्नुहोस्।
होइन, हामी अलिकति अध्ययन गर्ने पुस्ताहरू यो कुरामा धेरै अवेर छौँ, तर यो जेनजी भनेर जसरी एडभोकेट गरेर तपाईँहरूले चाहिँ एउटा हाइज्याक गरेर चाहिँ हिँडिरहनु भएको छ, सायद तपाईँहरू चाहिँ अलिकति उहाँले भन्नु कुरामा अवेर हुनुहुन्न जस्तो लाग्छ क्या मलाई चाहिँ।
किनकि तपाईँले जे अध्ययन गर्नु भएको छ, ऐतिहासिक कामहरू के के भए, केपी शर्मा ओलीले चाहिँ ऐतिहासिक कामहरू के के गर्नुभयो, देशको लागि जियो पोलिटिकल्ली चाहिँ उहाँको स्ट्यान्ड के छ, तपाईँको आज जियो पोलिटिकल स्ट्यान्ड के हो, त्यो पनि त तपाईँले क्लियर गर्नु पर्यो नि। जियो पोलिटिक्स भने त सानो बच्चाको खेल होइन, हलुवामा बालुवा होइन। तपाईँहरू चाहिँ अहिले केही पनि नबुझिकन देशकै सिस्टम बुझ्नु भएको छैन, जियो पोलिटिक्स कसरी बुझ्नुहुन्छ तपाईँहरूले?
तपाईँले भन्न खोजेको जस्तो केपी ओली चाहिँ GSI global security इनिसिएटिभमा भाग लिनुभयो होइन, त्यसगरी जस्तो हाम्रो यो सेटेलाइट जुन फिक्स भएको थियो लाओसले हाम्रो देश लिएको थियो अरे, त्यो चाहिँ केपी ओलीले हाम्रो देशमा पार्नुभयो होइन, हाम्रो देशको पक्षमा।
हजुर हजुर,
त्यसै गरी दैलेखमा त्यो पेट्रोलियम खाने निकाल्नुभयो, चुच्चे नक्सा पास गर्नुभयो, नाकाबन्दीमा अडान लिनुभयो। यो कारणले जेनजीलाई उचालेर केपी ओली र एमालेलाई एट्याक गर्न गरियो भन्न खोज्नु भएको तपाईँ?
एकदम एकदम टार्गेटेड अट्याक हो, एकदम टार्गेटेड अट्याक हो।
हजुर
के हो भन्दाखेरि केपी ओलीलाई चाहिँ नेपालमा भएको राष्ट्रवादी नेताहरूमा एक नम्बरमा कोही पर्छ भने केपी शर्मा ओली पर्नुहुन्छ।
हजुर
त्यो कुरा म यहाँबाट क्लियर भनिदिन चाहन्छु। उहाँले गर्नुभएको ऐतिहासिक काम, उहाँले गर्नुभएको जियो पोलिटिकल स्ट्यान्ड, त्यो कुराहरू तपाईँले सुरुमा अध्ययन गर्नुपर्छ।
हजुर
हरेक आम नेपालीले चाहिँ यो कुराहरूको बारेमा अध्ययन गर्नुपर्छ।
हजुर
हामी अध्ययनै नगरिकन चाहिँ फेसबुकमा हौवाका भरमा चाहिँ अगाडि बढ्छौँ। हाम्रो ओपिनियन जहिले पनि फेसबुकबाट बन्छ। तपाईँहरूमा आम दर्शकलाई के प्रश्न गर्न चाहन्छु भन्दाखेरि तपाईँहरूले आफ्नो ओपिनियन कति पर्सेन्टेज चाहिँ आफूले सोचेर आफूले अध्ययन गरेर बनाउनु भयो, सुरुमा त्यो आफूलाई प्रश्न गर्नुहोस्।
तपाईँ कति cognitive inject, cognitive manipulation, distortion, diminishment, cognitive इम्पेरियलिजमबाट तपाईँ घायल हुनुहुन्छ कि हुनुहुन्न, त्यो आक्रमण पर्नु भएको छ कि छैन, you have to identify that first.
हो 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 त्यो हो हो त्यो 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 कुरा चाहिँ तपाईँले आफूले अध्ययन गर्नुपर्ने कुरा हो।
हजुर
त्यो कुराहरू तपाईँले चाहिँ आफूले खोज अनुसन्धान गर्नुपर्ने कुरा हो नि।
हजुर
यो त कसैले पनि ल्याएर फिड गरिदिँदैन।
हजुर,
इन्टेलेक्चुअल मान्छेहरू यो देशमा नबोल्नुको कारणै यही हो क्या। किनकि के हो भन्दाखेरि एउटा चाहिँ कोअर्डिनेटेड, एउटा चाहिँ ब्रेन वास्ड माइन्डसेट बोकेका मान्छेहरूले चाहिँ आएर चाहिँ इन्टेलेक्चुअललाई चाहिँ आएर अट्याक गर्छन्, आएर हमला गर्छन्।
हस्,
भोलि मलाई यही कुरा बोल्दाखेरि चाहिँ मलाई हमला गर्न सक्छ, तर मलाई हमला हुन सक्छ, तर के हो भन्दाखेरि हमला गर्नेहरूलाई मैले भनेका अधिकांश कुराहरू उहाँको दिमागमा यो पसेकै छैन।
बुझ्न सक्नुभयो हुन्न।
हामी दुईजनाले गरेको कुरा त बुझ्नु नै हुन्न उहाँहरूले।
आदरणीय दर्शकवृन्द, उहाँ जेनजी पुस्ताको असाध्यै मलाई एकदमै I felt very proud है, एकजना अडियन्स जोसँग मैले कुरा गरेँ, उहाँले जे कुरा भनिरहनु भएको छ यो चाहिँ cognitive inject, cognitive manipulation, cognitive distortion, cognitive diminishment र कग्निटिभ इम्पेरियलिजम, जुन सिलिकन भ्याली संसारमा भएको 11,641वटा डाटा सेन्टरबाट विश्व मानवलाई साइबर बनाउने र नियन्त्रित ढङ्गले चाहिँ एउटा कन्ट्रोल गर्ने एउटा मेकानिजम उनीहरूले तयार गरिरहेको छन्। त्यसको शिकार केपी ओली, नेपाल सिंगो देश, नेपाली जनता र एमाले पार्टी भएको छ भनेर भन्न खोज्नु भएको छ। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र जेनजी पुस्तालाई आह्वान गर्न चाहन्छौँ, प्लिज जेनजी पुस्ताका सम्पूर्ण आदरणीय साथीहरू, पहिला तपाईँहरू अरूसँग इन्ट्रेक्सन गर्ने भन्दा पनि तपाईँले केही समय प्रशिक्षित हुनुहोस्, यो ट्रेनिङ लिनुहोस्, you firstly get to know what's going on throughout the world, great reset, new world order, CBDC होइन, ट्रान्स ह्युमनिजम, यो कुराको बारेमा अध्ययन गर्नको लागि मैले अनुरोध गर्न चाहन्छु। Thank you so much, thank you so much.
धन्यवाद।
अझ एउटा लास्ट 2 मिनट अब बसन्त, ल ल ल के बोल्नु पशुपतिनाथको बारेमा बोल्नु, पशुपतिनाथको बारेमा, पशुपतिनाथमा सुन हाल्नु जसलाई त्यो एकदम ऐतिहासिक राम्रो काम छ भन्नु न सर।
के गरौँ? पसन्द
एउटा कुरा उठाएको छ। जाउँ। नमस्ते, तपाईँको परिचय?
नमस्ते नमस्ते। बसन्त।